फेरि पनि एउटा दुःखद खबर तपाईहरुको माझ राख्न खोजिरहेको छु र यो दुःखद खबर के हो भन्दाखेरि नेपाली ब्रो जसले आफ्नो श्रीमती ईश्वरी भुजेलको खुकुरीले रेटेर हत्या गरेको थियो। यो दुःखको खबर के हो भन्दाखेरि चाहिँ नेपालमा त्यस्ता खालका हत्याराहरूको लागि चाहिँ मृत्युदण्डको सजायको मापदण्ड रहेनछ भन्ने कुराहरू हामीले पत्ता लगाएका छौँ। र त्यसको साथसाथै अर्को कुरा के पत्ता लगायौँ भन्दाखेरि चाहिँ अब अलिकति 20 वर्षभन्दा पनि अलिकति बढी चाहिँ जेल चलान हुनपर्ने र जेलमा राखिनुपर्ने कुरा चाहिँ आएको छ है। 25 years of imprisonment चाहिँ सम्भव छ भन्ने कुराहरू आएको छ। मैले विभिन्न विज्ञहरूसँग कुराकानी गर्दै गर्दाखेरि यस्तो कुरा आयो र मृत्युदण्डवादीहरूको चाहिँ आवाज के हो भन्दाखेरि यस्ता खालका हत्याराहरूलाई चाहिँ मृत्युदण्ड नै दिनुपर्छ भन्ने कुरा हो। तर यो कुरा अब नेपालको कानुन संशोधन भइसकेपछि मात्र यो सम्भव हुनसक्छ जस्तो मलाई लागेको छ। अब अर्को कुरा के हो भन्दाखेरि अब हामीले यी सबै कुराहरूलाई अलिकति पन्छाएर अब हामीले यो नेपाली ब्रो कुमार थापा मगरजीको चाहिँ जो परिवार हुनुहुन्छ, अब उहाँको दुईटा छोरा पनि छन् भन्ने कुराहरू सुनेका छौँ। यो दुईटा छोराको जिम्मेवारी चाहिँ कसले लिन्छ भन्ने अर्को दुःखको कुरा हो। किनभने अब बुवा आमा छैनन्, आमा मरिहालिन्, बुवा जेल गयो। अब यसले यी नानीहरूमा कस्तो प्रभाव पार्छ भन्ने अर्को दुःखको कुरा तपाईँहरूको माझ मैले राखिरहेको छु। अब कतिपय कुरा हामीले सोच्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि चाहिँ यो डेथ पेनाल्टी किन चाहिँ नेपालले राखेन भन्ने कुराहरू पनि आइरहेको छ भने कतिपय राष्ट्रहरूमा डेथ पेनाल्टी किन राखियो भन्ने प्रश्नहरू पनि खडा भइरहेको छ। अब यो डेथ पेनाल्टी जुन फ्यामिली मेम्बरलाई गरिने भएकाले गर्दाखेरि यसलाई दिइयो भने चाहिँ जुन फ्यामिली मेम्बर्सहरू जीवित हुन्छन् तिनीहरूलाई धेरै नै असर हुने कुराहरू, अझै धेरै कुराहरू यहाँ गरिएको हामीले पायौँ। विभिन्न वेबसाइटहरू पढ्दा गर्दाखेरि र विभिन्न एक्सपर्टहरूको कुरा सुन्दै गर्दाखेरि चाहिँ अब मृत्युदण्ड दिइसकेपछि चाहिँ पारिवारिक सदस्यहरूलाई झन् बढी असर हुने कुरा पनि त्यहाँ आयो। अब हामी मृत्युदण्डवादीहरू छौँ यहाँ कतिजना चाहिँ तपाईँ जनताहरू पनि अहिले विभिन्न चाहिँ यो बहावमा आएर, तपाईँहरू चाहिँ इमोसनमा आएर, भावनामा डुबेर चाहिँ नेपाली ब्रोको मृत्युदण्डको लागि हजुरहरूले माग गरिरहनु भएको छ। अब नेपाली ब्रोको पनि मृत्यु भयो अथवा ईश्वरी भुजेल जसलाई चाहिँ नेपाली ब्रोले चाहिँ घाँटी रेटेर मारेको थियो, तिनको पनि हत्या भएर तिनी पनि मरिन् भने अब बालबालिकाहरू के हुने भए भन्दा चाहिँ टुहुरा हुने भए। अब बुवा पनि छैन, आमा पनि छैन, डेथ पेनाल्टी भयो भने बुवा हुनेवाला छैन, अब बुवा त मर्नेवाला छ। यसले के गर्ने भयो भन्दाखेरि चाहिँ बालबालिकामाथि एउटा तपाईँको साइकोलोजिकल प्रब्लमहरू क्रिएट हुनसक्छ भन्ने कुराहरू विज्ञहरूले भनिरहेका छन्, मनोविज्ञहरूले भनिरहेका छन्। त्यसैले यो डेथ पेनाल्टी अब नेपालमा राख्ने कि नराख्ने भन्ने यो डिबेट निरन्तर चलिरहन्छ जस्तो मलाई लाग्छ, जबसम्म चाहिँ यसमा ठुलो परिवर्तन, ठुलो आवाज आउँदैन, जनताले चाहिँ यसलाई ठुलो आवाजका साथ अगाडि बढ्दैन। हो, यो एकदमै कठोर कानुन हो डेथ पेनाल्टीको कुराहरू, अब यो क्यापिटल पनिसमेन्टको कुराहरू, मृत्युदण्डको कुराहरू। तर यो मृत्युदण्डको कुराले चाहिँ धेरै नकारात्मक असर पनि गर्दो रहेछ भन्ने कुराहरू एक्सपर्टहरूले गरेको छ परिवारमा, देशमा, राष्ट्रमा। तर कानुनले भन्छ कि यस्तो मर्डरहरूलाई चाहिँ डेथ पेनाल्टी नै दिनुपर्छ भन्छ धेरै जस्तो कानुनहरूले है, धेरै जस्तो राष्ट्रका विकसित कानुनहरूले। अब नेपालले के गर्ने हो भन्ने कुराहरू नेपालले मान्नुपर्दछ। अब एमनेस्टी इन्टरनेसनलले चाहिँ निरन्तर यो आत्महत्या गराउनु, यो के अरे मृत्युदण्ड चाहिँ दिनु हुँदैन, यो डेथ पेनाल्टी दिनु हुँदैन भन्ने कुराहरू गरेको छ। यो चाहिँ विभिन्न एनजिओ, विभिन्न अरू अरू व्यक्तिहरूले विभिन्न चाहिँ यो तर्कहरू दिएर चाहिँ डेथ पेनाल्टी चाहिँ दिनु हुँदैन भन्ने कुराहरू गर्नुभएको कुरा तपाईँ र मलाई थाहा हुन्छ। तर अब राजनैतिक अवस्थाहरूमा, त्यसपछि विभिन्न राजनैतिक क्रियाकलापहरूमा र विभिन्न यो राजनेताहरूले चाहिँ समाजमा चाहिँ आफूलाई नै न्यायाधीश बनाएर कतिजना त्यस्ता व्यक्तिहरूलाई चाहिँ हत्या जसले गरेको छ त्यसलाई चाहिँ एक प्रकारको चाहिँ मृत्युदण्ड दिएको घटनाहरू पनि निरन्तर आइरहेको छ। केही त्यस्ता शहीदहरू छन् जसलाई चाहिँ अब नेपालमा अलिकति यो प्रजातन्त्र चाहियो, नेपालमा जनतालाई स्वतन्त्रता चाहियो, भन्दै गर्दाखेरि प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा उहाँहरूलाई चाहिँ झुन्ड्याइएर गोली ठोकेर मारिएको घटनाहरू र कतिजनालाई जेलमा हालेको कुराहरू पनि तपाईँ र मेरो माझ छ। यो पनि एक प्रकारको चाहिँ मृत्युदण्ड हो तिनीहरूको अनुसार चाहिँ, जसले मारेको थियो एक प्रकारको यिनीहरूलाई चाहिँ ठिक पारौँ भनेर चाहिँ मारेको पनि हो। तर अब अहिले प्रकाश यो के अरे यो नेपाली ब्रोको कुराकानी गर्दै गर्दाखेरि जुन यो कुमार थापाको कुरा आयो, यो मगरजीको चाहिँ अब यिनलाई के गर्ने भन्ने कुराको विषयमा चाहिँ बृहत छलफल हुन्छ र यिनलाई पहिलो फाँसी दिनुपर्छ भन्दै गर्दाखेरि यिनीभन्दा पनि जघन्य अपराध गर्नेहरू त नेपालमा अरू पनि छन् र नेपाली ब्रो नै पहिलो यो फाँसी पाउनुपर्ने व्यक्ति हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। उनीभन्दा पनि जघन्य अपराध गर्नेहरू व्यक्तिहरू हाम्रो समाजमा छन्, केही नेताहरू छन्, केही त्यस्ता चाहिँ जनताहरू नै छन् भन्ने कुरा हो। अब अर्को मेरो प्रश्न अर्को एउटा चाहिँ के छ भने नेपाली ब्रो त्यत्रो चाहिँ सेलिब्रेटी भए, यिनले चाहिँ एउटा रेस्लिङ नेपालमा सुरु गरे जुन एउटा इन्टरटेनमेन्ट थियो, जुन अहिले WWF world wrestling फेडरेसनले पनि त्यस्तै एउटा इन्टरटेनमेन्ट सेक्टर डेभलप गरेर अमेरिका र संसारभरि यसरी चाहिँ जनतालाई इन्टरटेनमेन्ट गराउने काम गरेको थियो भने नेपाली ब्रोले पनि नेपालमा पोखरामा स्थित एउटा चाहिँ यो कम्पनी खोलेका रहेछन्, बिजनेस कम्पनी अथवा इन्टरटेनमेन्ट कम्पनी, यो रेस्लिङ सम्बन्धी। अब यो रेस्लिङलाई कसले सम्हाल्छ, यो कम्पनीको हकदार को हुन्छ, यो कम्पनीलाई कसले चाहिँ अगाडि बढाउने काम गर्छ भन्ने कुरा पनि हो। एउटा चाहिँ अब ईश्वरी भुजेल पनि जीवित छैनन्, अब उनको श्रीमान पनि जेल जाँदैछन्, उनको बालबच्चा त्यो अबोध बालबच्चाहरूले त्यो रेस्लिङ कम्पनी चलाउन सक्छ जस्तो चाहिँ मलाई लागेको छैन। अब उनको साथीहरूले के भन्छन् यस विषयमा भन्ने पनि ठुलो विषयको कुरा हो। अहिले उहाँको विभिन्न साथीहरू जो चाहिँ उहाँसँग चाहिँ यो रेस्लिङहरू खेलेको जस्तो गरेर चाहिँ जनताहरूलाई चाहिँ इन्टरटेनमेन्ट दिइरहेका थिए, मनोरञ्जन दिइरहेका थिए, अहिले उहाँहरू पनि मिडियाहरूमा आइरहेको देखिँदैन, उहाँहरू पनि मिडियामा चाहिँ देखा परिरहनु भएको छैन। र साथसाथै यो थापाको साथीहरू पनि दुईजना पक्राउ परेको कुराहरू आएको छ र कतै कतै चाहिँ यो पुलिस पनि इन्भल्भ भएको भन्ने कुराहरू पनि आयो। अब तपाईँ आफै इमेजिन गर्नुहोस्, नेपालमा एउटा व्यक्तिले मनोरञ्जन गरौँ भनेर केही नयाँ काम गरेको पनि हो। अब कतिले नेपाली ब्रोलाई नकारात्मक तरिकाले हेरिरहेका होलान्, तर तिनले केही योगदान पनि गरेका छन् है भन्छु म चाहिँ। अब यसलाई तपाईँहरूले नकारात्मक तरिकाले नबुझ्नु होला, हामीले सत्य पनि बोल्नुपर्छ। अब उहाँको त्यो कम्पनी कसले सम्हाल्छ, उहाँको साथीहरू कहाँ गए, अहिले उहाँको साथीहरू किन चुप छन्, जसले चाहिँ त्यो रेस्लिङमा गएर चाहिँ धेरै भरपुर फाइदा उठाउँथे, अहिले नेपाली ब्रो पक्राउ परेका छन्, ईश्वरी भुजेलको हत्या भएको छ। यस्तो केसमा उहाँका साथीहरू चुपचाप छन्, त्यस्तै गरी उहाँका नजिकमा रहेका ती मिडियाकर्मीहरू चुपचाप लाएर बसेका छन् र अन्य अरू व्यक्तिहरू चाहिँ आएर चाहिँ आफ्नो धारणाहरू व्यक्त गरिरहेका छन्, जसरी मैले आफ्नो धारणा यहाँ व्यक्त गरिरहेको छु। अब मैले नेपाली ब्रोलाई फर्स्ट टाइम भेट्दाखेरि चाहिँ यो व्यक्ति राम्रै हो जस्तो मलाई लागेको थियो, तर उहाँहरूको परिवारमा त्यत्रो ठुलो पारिवारिक समस्या रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। तर एउटा कुरा इमेजिन गर्नुहोस् दर्शकवृन्द कि केही भिडियोहरूमा म आफै पनि छक्क परेँ। त्यो भिडियोहरूमा त्यो ईश्वरी भुजेल जो प्रदीप कुमारको अथवा कुमार थापाको चाहिँ श्रीमती हुनुहुन्छ, यी कुमार थापाको श्रीमतीले चाहिँ यिनलाई हत्या गर्छु, यिनलाई चाहिँ मार्छु भन्ने समेतको धम्की दिएको छ त्यो भिडियोमा। र आफ्नो छोरालाई पनि त्यो आमा चाहिँ भड्काएको है त्यो। अनि त्यो आमा छोरा चाहिँ के भन्दो, छोरा चाहिँले पनि यो बाउको घाँटी रेटेर मार्ने, बाउलाई मार्ने कुरा गरेको भिडियो सार्वजनिक भएको छ। अब यो केसलाई हेर्दै गर्दाखेरि कसरी बुझ्ने यो केसलाई कि यो कुमार थापाले चाहिँ आफ्नै सुरक्षाको लागि, सेल्फ डिफेन्सको लागि चाहिँ, आत्मरक्षाको लागि चाहिँ यो ईश्वरी भुजेल भन्नेलाई चाहिँ चाँडोभन्दा चाँडो यिनले चाहिँ हत्या गरेका हुन् कि, एउटा प्रश्न। अर्को प्रश्न चाहिँ के के पनि आयो भन्दाखेरि धेरैजनासँग छलफल गर्दै गर्दाखेरि कुमार थापालाई जसले राम्रोसँग चिनेका थिए, ईश्वरी भुजेललाई जसले राम्रोसँग चिनेका थिए, उहाँहरूसँग मैले कुराकानी गर्दै गर्दाखेरि मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ कुमार थापाले चाहिँ ईश्वरी भुजेल धेरै यङ हुँदाखेरि चाहिँ उहाँहरूको चाहिँ प्रेम विवाह जस्तै भएको रहेछ भन्ने कुरा आयो र पछिल्लो समयमा चाहिँ यी व्यक्तिलाई चाहिँ बलात्कारको आरोप पनि लाउने कुराहरू चाहिँ निस्कियो।
है। त्यो ईश्वरी भुजेलले चाहिँ आफ्नै श्रीमानलाई चाहिँ यसले मलाई बलात्कार गर्यो भनेर चाहिँ एक प्रकारको चाहिँ त्यो केस लाउने काम पनि गर्छु भनेर चाहिँ धम्की दिएको र त्यसको योजना पनि बनाइरहेको भन्ने कुरा समेतको चाहिँ अहिले चाहिँ यो यत्रतत्र आइरहेको छ। अब यो केसलाई बुझ्दै गर्दाखेरि हामीले चाहिँ सजिलैसँग चाहिँ नेपाली ब्रो त्यो हो यो हो भनेर हामीले चाहिँ भावनामा डुबेर हामी यो कुरा गर्दछौँ। जसरी चाहिँ हामीले यो पाटनको दरबार एरियामा चाहिँ जसरी एकजना व्यक्ति दुईजना दाजुभाइलाई मारियो सुरुमा, त्यो घटनालाई हामीले त्यो दुईजना दाजुभाइलाई हामी निर्दोष देखिरहेका थियौँ। तर घटना बुझ्दै गर्दाखेरि त्यो दुईजना दाजुभाइले चाहिँ उल्टो त्यो जो व्यक्तिले खुकुरी हानेर मार्यो त्यो व्यक्तिलाई चाहिँ हिर्काउन गएको रहेछ आखिर। अनि आत्मरक्षाको लागि चाहिँ त्यो अर्को व्यक्ति र उसको साथीहरूले चाहिँ त्यो दुईजना दाजुभाइलाई चाहिँ खुकुरी प्रहार गरेर मारेको रहेछ भन्ने कुरा आयो पछिल्लो घटना। र जनताले बुझिसकेपछि चाहिँ ती अरू व्यक्तिहरू पनि गलत रहेछन्, ती मर्ने व्यक्तिहरू पनि गलत रहेछन्, यो खालि यो मार्ने व्यक्ति मात्र गलत होइन रहेछन् भन्ने निष्कर्षमा चाहिँ जनताहरू आए। अब यो मैले भन्दै गर्दाखेरि यो नेपाली ब्रो हुन त यो घटना बस यस्तो घटना भयो कि नेपाली ब्रोले चाल्नै नपर्ने चाल उनले चालेर चाहिँ आफ्नो श्रीमतीमाथि प्रहार गरेर चाहिँ खुकुरी प्रहार गरेर चाहिँ मारेको कुरा आयो। अब यो चाहिँ जघन्य अपराध हो र मलाई लाग्छ अब यो नेपाल सरकारले चाहिँ कडाभन्दा कडा सजाय नेपाली ब्रोलाई दिनुपर्छ र अहिले प्रचलित कानुन जुन छ त्यसै अनुसार अब नेपाली ब्रोलाई सजाय दिनुपर्छ। र साथसाथै मैले के भन्छु भने नेपाली ब्रोको परिवार, नेपाली ब्रोको चाहिँ जो जति छ उनको चाहिँ योगदानहरू, अब उहाँको सम्पूर्ण केसलाई पनि अब पुलिसले प्रशासनले कन्सिडर गर्छ जस्तो मलाई लाग्छ। जस्तो ईश्वरी भुजेलले चाहिँ मार्छु भनेर चाहिँ धम्की दिएको भिडियो सार्वजनिक भएको छ। यहाँसम्म कि उहाँकै छोराले चाहिँ बाउको घाँटी रेटेर मार्ने समेतको कुरा गरेको छ। यहाँ परिवारमा के के हुँदो रहेछ भन्दाखेरि एउटा आमाले एउटा बालबच्चालाई भड्काएर श्रीमानलाई तनाव दिने कामहरू पनि भइरहेको छ अहिले है। हुन त नेपाली ब्रोले विभिन्न भिडियोहरू बोलमा चाहिँ गएर चाहिँ कतिचोटि आफ्नो श्रीमतीसँग पनि भिडियो खिचेको हामीले पायौँ, कतिचोटि उनले चाहिँ अरू लेडिजहरूसँग पनि गएर चाहिँ भिडियो खिचेको पायौँ। र त्यसपछि एउटा जघन्य अपराध चाहिँ के गरिरहेका थिए नेपाली ब्रोले भन्दाखेरि चाहिँ आफ्नो श्रीमती बाहेक अरू स्त्रीहरूसँग पनि यिनी चाहिँ स्त्री लम्पट भएर चाहिँ बसिरहेका रहेछन्। र अनि एकजना यो आचार्य बहिनी हुनुहुँदो रहेछ, त्यो बहिनीसँग चाहिँ यिनको अफेयर चलिरहेको रहेछ र त्यो बहिनीले चाहिँ तैँले मलाई विवाह गर्नै पर्छ भनेर दबाब दिइरहेकी रहेछिन् भनेर यो विभिन्न यो तनावको कुराहरू यताउता यताउता आइरहेको रहेछ। र यो तनावको अवस्थाको कारणले गर्दाखेरि र श्रीमतीले पनि नबुझेको कारणले गर्दाखेरि र ती लेडिजहरू जससँग चाहिँ यी नेपाली ब्रोले चाहिँ रङ्गिन रातहरू बिताउँथ्यो होइन, विभिन्न यो चाहिँ विभिन्न यो मनोरञ्जनात्मक कार्यक्रमहरूमा चाहिँ उहाँ चाहिँ सहभागी हुनुहुन्थ्यो, उहाँहरूसँग बिताएको समय र पलको कारणले गर्दाखेरि पनि अब उहाँको परिवारमा ठुलो दरार परेको कारणले गर्दाखेरि ईश्वरी भुजेलको यो मनमा ठुलो चोट निरन्तर थियो र त्यस कारणले गर्दाखेरि यो श्रीमान श्रीमतीको यो झगडा परालको आगो हो त भन्थे मान्छेहरूले, तर कतिपटक यो परालको आगो नहुन सक्छ। यो परालको आगो होइन, यो चाहिँ एक प्रकारको चाहिँ अब नमरुन्जेल एकअर्कासँग लड्ने हो, युद्ध गर्ने हो भनेर चाहिँ यो चाहिँ लडाइँ पनि हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि यो श्रीमान श्रीमतीको झगडा चाहिँ परालको आगो हो भनेर यसलाई सजिलै हामीले लिनु हुँदैन, समाजले पनि सजिलै लिनु हुँदैन, समुदायले पनि सजिलै लिनु हुँदैन, छोराछोरीले पनि सजिलै लिनु हुँदैन र छोराछोरी र त्यो श्रीमान श्रीमतीको बुवा आमाले पनि यसलाई हल्का रूपले लिनु हुँदैन कि श्रीमान श्रीमती झगडा भयो भने यो परालको आगो हो, यो निभिहाल्छ, यो समाधान भइहाल्छ भनेर त्यत्तिकै छोड्यो भने यो कुमार थापा र ईश्वरी भुजेलको बिचमा जस्तो घटना घट्यो त्यो घटना घट्न सक्छ। तसर्थ यदि तपाईँको वरिपरि कुनै श्रीमान र श्रीमतीको झैँ झगडा भएको छ भने तपाईँले सकेसम्म उहाँलाई उचाल्ने काम गर्नुभन्दा पनि उहाँहरूको कानमा तेल थपेर अझै त्यो समस्यालाई अगाडि बढाउने, अझै त्यसलाई तताउने काम गर्नुभन्दा पनि त्यो परिवारलाई मिलाउने काम हजुरहरूले गर्नुहोला, त्यो परिवारलाई सम्झाउने काम हजुरहरूलाई गर्नुहोला, त्यो परिवारलाई कोचिङ गर्ने काम हजुरहरूले गर्नुहोला। यहाँ मेलमिलापकर्ताको सेवा नेपालमा प्रचलित छ। म पनि एउटा मेलमिलापकर्ता हो, म पनि एउटा लेखनदास हो।
यदि तपाईँहरूको वरिपरि तपाईँको श्रीमान र श्रीमतीको बिचमा केही त्यस्तो समस्याहरू भएको छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हामीले तपाईँलाई सित्तैमा चाहिँ यो मेलमिलापको लागि परामर्श दिनेछौँ र तपाईँको समस्या समाधान गर्नको लागि हामीले चाहिँ तपाईँहरूलाई चाहिँ सहयोग गर्न सकेसम्म प्रयास गर्नेछौँ। अनि ताकि तपाईँको परिवारको भविष्य चाहिँ दरारमा नपरेको होस्, ताकि तपाईँको सन्तानको भविष्य चाहिँ दरारमा नपरेको होस्। अब नेपाली ब्रोको दुईटा छोरालाई के हुन्छ त? यता बुवा जेलमा, उता आमा हिजो भर्खर पशुपतिमा दाह संस्कार भएर अब अलबेदा भयो होइन, एउटा नेपाल सेनामा चाहिँ जागिर खाएको। अब अर्को कुरा के आयो भन्दाखेरि नेपाली सेनामा जागिर खाने स्त्री त मामुली त हुँदैन। तिनले पनि बन्दुक चलाउन त जानेकै हुन्छन्, तिनले पनि बोल्न त जानेकै हुन्छन्, तिनले पनि एक्सर्साइज गर्न जानेकै हुन्छन्, तिनले पनि मुक्का त हान्न जानेकै हुन्छन्। मेरो प्रश्न यो छ कि लडाइँ हुँदै गर्दाखेरि नेपाली ब्रोले मात्र त्यो महिलालाई हान्थ्यो कि अथवा त्यो नेपाली सेनामा कार्यरत रहेकी ती बहिनीले पनि अथवा त्यो दिदीले पनि नेपाली ब्रोलाई एक दुई सर्ट हान्थिन् भन्ने मेरो प्रश्न मात्र सोधेको। मैले यहाँ ईश्वरी भुजेललाई चाहिँ छिछिछुदुर गर्ने अनि यो नेपाली ब्रोलाई माया गरेको होइन। यो भिडियो बनाउँदै गर्दाखेरि मैले प्रश्न सोधेको, एउटा नेपाली सेनामा जागिर खाने यो जुन शख्स छ जसको मृत्यु भयो, उहाँ सधैँ चुप लागेर बस्दिनु होला त? यो कन्सिडर गर्नुपर्छ यो केसलाई त चारैतिरबाट तपाईँहरू मैले केरकार गर्नुपर्छ जस्तो मलाई लाग्छ। तिनी मामुली त होइनन्, बन्दुक चलाउन जानेकै छिन्, हात खुट्टा चलाउन जानेकै छिन्, मुख चलाउन जानेकै छिन्। बन्दुक पड्काउन जानेको व्यक्तिले मुख पनि पड्काउँछिन्। यो अब यो उनी शक्तिशाली पनि छिन्, फेरि मामुली व्यक्ति होइनन्, सम्पत्ति पनि छ उहाँसँग, चाहिँ मान मर्यादा पनि छ, समाज पनि छ, साथीभाइहरू छन्। अनि निरन्तर चाहिँ तपाईँको चाहिँ यो घर पनि मेरो हो, यो जग्गा पनि मेरो हो, सबै कुरा मैले नै यो गरिदिएको हो, यो फटा हो, यसलाई मैले पालेर राखेको हो भनेर चाहिँ यो गलत प्रकारको चाहिँ उहाँले चाहिँ सन्देशहरू होइन कुराहरू आफ्नो दाजुभाइहरूको बिचमा राखेर, समाजको बिचमा राखेर चाहिँ नेपाली ब्रोलाई निरन्तर गिराउने कामहरू गरेको कुराहरू चाहिँ अहिले समाजमा आएको छ। केही व्यक्तित्वहरूले यो कुराहरू हामीसँग गर्नु भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब मैले हेर्ने हो भने यदि नेपाली ब्रोले हत्या नगरेको भइदा भए, नेपाली ब्रोले हत्या नगरेको भइदा भए र यो डिभोर्ससम्म पुगेको भइदा भए ईश्वरी भुजेलले धेरै कुराहरू पाउँथिन्, बालबच्चा पनि उनले राख्न पाउँथिन्, सम्पत्ति पनि सायद अधिकांश रूपमा तिनले पाउँथिन् भन्ने कुरा हामीले थाहा पायौँ। किनभने यो जोड घटाउको कुरा मिलेन अरे। डिभोर्स गर्ने समयमा जुन कानुनी मुद्दाहरू उनीहरूको बिचमा चलिरहेको छ, यो धन सम्पत्तिको जोड घटाउको कुरा पनि मिलेन, मोल तोड पनि नमिलेको कारणले गर्दाखेरि यो घटनाले रूप लियो, यो घटनाले नयाँ रूप लियो, यो घटनाले नयाँ मोड लियो भन्ने कुरा फेरि अहिले नेपाली जनताको बिचमा आएको छ, जनताको बिचमा आएको छ। अब उता कानुन डिभोर्सको लागि लड्दाखेरि नेपाली ब्रोलाई धेरै घाटा हुने त भएनै, तर श्रीमतीलाई हत्या गरिसकेपछि चाहिँ त्योभन्दा पनि झन् बढी के भयो त, नेपाली ब्रोलाई घाटा भयो। किनभने अब उनी त 25 वर्षसम्म अथवा आजीवन अब चाहिँ जेल चलान हुँदैछन् र उनलाई अब बिस्तारै यदि मृत्युदण्डवादीहरूको आवाज बुलन्द हुँदै गयो भने यिनलाई मृत्युदण्डको सजाय पनि हुन सक्छ। मैले सुनेको छु कि नेपाली ब्रो लगभग 42 इयर्स ओल्ड हुनुहुन्छ, 42 वर्षको व्यक्ति हुनुहुन्छ। अब 25 वर्ष उनी जेलमा बसे भने 25 वर्ष भनेको लगभग 12.5 इयर्स होइन, त्यो अब रात दिन गरेपछि 25 वर्ष हो हुने हो भनेपछि 12.5 इयर्स भयो। भनेपछि अब यिनी 42 भए, 42बाट 52, 54 इयर्स लगभग यिनी 54 इयर्समा चाहिँ यिनी फेरि जेलबाट बाहिर निस्कनेछन्। भनेपछि लगभग अब यिनले 12.5 वर्ष चाहिँ जेलमा बिताउनेछन् र 10 वर्ष लगातार यिनी रहनेछन्, जुन कि रात दिन गऱ्यो भने चाहिँ त्यो 25 वर्ष हुने रहेछ र त्यसलाई चाहिँ तपाईँ र मैले चाहिँ त्यो जोड्ने हो भने 12.5 वर्ष हुन्छ। अब यो घटनाले के देखाउँछ भन्दाखेरि नेपाली ब्रो बरु जेल जाने, आफ्नो श्रीमतीको हत्या गर्ने रोजाइ तिनले लिएको कुरा हामीले थाहा पायौँ। त्यसबाहेकका के के चाहिँ अब नेपाली ब्रोले चाहिँ गर्न पाउँदैन, नेपाली ब्रोलाई सुविधा दिइँदैन भन्ने कुराको केरकार अझै पनि छ। तर मैले एउटा कुरा के देखाएको छु भन्दाखेरि चाहिँ नेपाली ब्रोको कारणले गर्दाखेरि चाहिँ उनकै सन्तानमाथि ठुलो समस्या आइपर्छ भविष्यमा। किनभने अब बालबालिकाहरूले माया पाउँदैनन्, बालबालिकाहरू किनभने बाउको डिएनए, अब त्यही बाउको बिउ त हो नि होइन र। बाउको जति नै विरोध गरे तापनि त्यो बाबुले बाउको जति नै विरोध गरे तापनि बाउलाई म मार्छु भनेर, अब आमाको कुरा सुनेर बाउलाई म मार्छु भनेर जति नै भने तापनि त्यो बाबुमा पनि त्यो बाउको डिएनए छ भनेर त्यो बाबुले कुनै दिन त बुझ्नेछ। अहिले पो त्यो बाबु अबोध छ, त्यो बाबुमा पनि त्यो बुवाको कुनै कुनै क्यारेक्टरहरू हुन्छ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ अब त्यो बाबुले पनि के भनेको छ भन्दाखेरि हामी घाँटी रेटेर मेट्ने मार्ने बाबुलाई भन्ने त्यो बाबुलाई चाहिँ अब नेपाल पुलिसले के गर्छ त, कानुनले के गर्छ त? अब नेपाली ब्रो मात्र गलत हो त? यहाँ त यो सानो बालक पनि गलत देखियो। सानो बालकले पनि म मेरो बाउलाई चाहिँ मार्न चाहन्छु भन्ने प्रकारको अभिव्यक्ति त्यहाँ व्यक्त भएको देखियो। डरलाग्दो एउटा चाहिँ अभिव्यक्ति। यहाँ बालबालिकाले पनि बाउआमालाई मार्न सक्छन्। एउटा सानो भिडियो गेम खेल्न नदिएको निहुमा बाउआमालाई मारेको घटनाहरू अहिले संसारभरि आइरहेको छ। एउटा सानो भिडियो गेम, एउटा सानो मोबाइल चलाउन नदिएको कारणले गर्दाखेरि आफ्नै बाउआमालाई बन्दुक हानेर, चक्कुले प्रहार गरेर, त्यसपछि रडले प्रहार गरेर चाहिँ एउटा बालबालिकाले आफ्नो आमा बाउलाई मारिरहेको घटनाहरू सार्वजनिक भइरहेका छन्। संसारभरि नै यो घटनाहरू भइरहेको छ भने नेपालमा पनि के थाहा कुनै दिन यदि नेपाली ब्रो त्यत्तिकै बसिरह भए, जीवित भइदा भए यो घटनाले उल्टो मोड पनि लिन सक्थ्यो जस्तो मलाई लाग्छ, यदि त्यो बाबुको अभिव्यक्ति र त्यो उसको आमा चाहिँको अभिव्यक्ति सुन्दै गर्दाखेरि चाहिँ है। अब यो बाबुलाई चाहिँ नेपालको कानुनले अथवा नेपाल प्रहरी प्रशासनले यो बाबुले जस्तो अभिव्यक्ति दियो होइन, त्यसको लागि चाहिँ अब कुन रूपले यसलाई लिन्छ भन्ने पनि हो। म यहाँ नेपाली ब्रोको पक्षमा पनि छैन होइन, अब हामी निष्पक्ष हुनुपर्छ। तर मैले राख्न खोजेको यही हो कि प्रचलित कानुनअनुसार अब नेपाली ब्रोलाई सजाय दिनैपर्छ, तर अरू धेरै कुराहरू छन् जुन कुरामाथि तपाईँ र मैले विचार गर्नुपर्छ, हामीले विचार गर्नुपर्छ। तसर्थ अब यसलाई नेपाली जनताले कसरी बुझ्छन् भन्ने कुरा हो। हामी भावनामा नडुबौँ, अब हामी यथार्थमा आउँ र यसलाई यथार्थमा बुझ्न प्रयास गरौँ, किनभने यो एउटा पारिवारिक समस्या हो। यो पारिवारिक यस्ता खालका पारिवारिक समस्याहरू निरन्तर आइरहन्छन्। र अर्को कुरा के छ भन्दाखेरि नेपाली ब्रोले यो सुनियोजित गरेको पनि हुन सक्छन्, किनभने सुनिएको छ कि श्रीमतीको हत्या गरिसकेपछि उनले चाहिँ प्रहरी कहाँ गएर आफूलाई आत्मसमर्पण गरे भन्ने कुराहरू गरिएको छ। आत्मसमर्पण गर्ने बित्तिकै धेरैले भनेका छन् कि अब जुन सजाय तोकिन्छ त्यो सजायको होइन अवधि पनि अलिकति घटाइन्छ भन्ने कुराहरू गरेका छन्। थाहा छैन अब यो नेपाली ब्रो लगभग 10 वर्षमै बाहिर निस्कन्छ कि 10 वर्ष भन्दाखेरि मैले भन्न खोजेको चाहिँ 20 वर्ष है, किनभने डे एन्ड नाइट गऱ्यो भने 20 वर्ष हुन्छ र डेको कुरा मात्रै गऱ्यो वान फुल हो 24 आवरको डे गऱ्यो भने चाहिँ यो लगभग यसलाई कसरी बुझ्नुपर्छ भन्दा चाहिँ यो लगभग 10 इयर्स जति हुन्छ। 2 वर्ष अथवा चाहिँ 5 वर्ष घटाइदिन्छ कि 2.5 वर्ष अथवा होइन डे एन्ड नाइट गरेर चाहिँ 5 वर्ष पो घटाइदिन्छ कि आत्मसमर्पण गरेका कारणले गर्दाखेरि। यस्ता घटनाहरू घटेको छ संसारमा। यदि कैदीको व्यवहार ठिक छ, यदि कैदीले राम्रो चाहिँ उसको चाहिँ पर्फर्मेन्स भयो जेलमा, अनि यदि उसले आफूलाई आत्मसमर्पण गरेको छ र त्यो घटना घट्दै गर्दाखेरि अरू पनि धेरै परिस्थिति आइपुगेको थियो भने यी सबै कुराहरूलाई चाहिँ कन्सिडर गरेर चाहिँ त्यो व्यक्तिलाई जेल सजाय दिइन्छ। अनि त्यसपछि कतिपय अवस्थामा त्यो सजायलाई कम पनि गरिन्छ भन्ने कुराहरू छ। अब जनताले चाहन्छ के, जनताले बुझेको छ के भन्ने कुरा हो। अब म नेपाली ब्रोको पक्षमा होइन, तर केही कुरा महत्त्वपूर्ण कुरा राखेको। नम्बर 1, अब नेपाली ब्रोले यत्रो धेरै योगदान गरेको छ रेस्लिङ इन्टरटेनमेन्ट सेक्टरमा, त्यो कम्पनीलाई कसले सम्हाल्छ? अर्को कुरा उहाँको दुईवटा छोराहरूलाई कसले सम्हाल्छ, होइन? यी मुख्य कुराहरू हुन्। अब यी कुराहरूलाई मैले तपाईँको अगाडि राख्दै आज म तपाईँहरूबाट गुड बाई हुनुपर्ने अवस्था आएको छ। हस्, गुड बाई।